सम्पूर्ण मण्डली परिवारलाई न्यानो अभिवादन साथै जय मसीह छ। हामी सबैजना आरामै छौँ। हामी यो समय दिनुभयो, साथै हाम्रो गुरुबालाई धेरै धेरै धन्यवाद छ। आज मैले वचनको शीर्षक लिएर आएको छु, क्षमा। भन्नुहोस् क्षमा। अनि आफ्नो छेउको साथीलाई भन्नुहोस्, म पनि क्षमा दिन्छु, म पनि क्षमा दिन्छु। अनि आजको वचनको शीर्षक क्षमा, किनभने हाम्रो प्रभु येशू चाहिँ उहाँ क्षमा दिने प्रभु येशू हुनुहुन्छ।
ल म पनि क्षमा दिन्छु।
हामी उहाँले एकचोटि क्रुसमा मर्नुभयो, अनि त्यसपछि उहाँ क्रुसबाट उतारेर उहाँलाई गाड्यो, तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यसपछि उहाँ विजयभन्दा विजय अनि हामीलाई त्यो जीवन दिनुभएको छ। आमेन। अब हामीले गरेको भुल गल्तीहरूलाई सबै क्षमा गरिसक्नु भएको छ। आमेन। र यो क्षमा दिने मान्छे चाहिँ जहिले पनि आशिषित हुनेछ, ऊ जहिले पनि ऊ धन्यवादीको जीवन जिउन थाल्दछ, ऊ कसैको रिस गर्दैन। उसले क्षमा दिने व्यक्तिले म, मेरो, मलाई भन्ने कुरा ऊ हुँदैन, उसले चाहिँ हाम्रो भन्ने समाधान गर्दछ। हालेलुया। त्यसले गर्दाखेरि प्रभु येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो कि मर्कुस 11 अध्यायको 25-26 पदमा भन्नुभयो, जब तिमीहरू प्रार्थनामा खडा हुँदछौ कसैको विरुद्धमा केही छ भने क्षमा गर भन्नुभएको छ। हालेलुया। अनि जब हामी पश्चातापी हृदय आउँछौँ, परमेश्वरलाई समाधान गर्दछौँ, पिता म यसगरी तपाईँको चरणमा आउँदछु कि म आउन लायकको त छैन, तर तपाईँले स्वर्गबाट एकलौते पुत्र येशू नपठाइकन अनि उहाँको रगतद्वारा अनि तपाईँसँगको सम्बन्ध गराइकन अनि आज मैले तपाईँलाई पुकार गर्नु पाएको छु। हालेलुया। र क्षमाले चाहिँ जहिले पनि सम्बन्ध बढाउँछ। हालेलुया। क्षमाले सम्बन्ध बढाउँछ। अनि क्षमा जब सुरु हुँदछ त्यहाँ चाहिँ परमेश्वरको जागृति अनि पवित्र आत्माको सङ्गति हुन थाल्दछ। हालेलुया। आज जब हाम्रो कोही छन् यहाँ बोल्दै हुनुहुन्थ्यो कि हामी चाहिँ आज आराधनामा हामी चङ्गाई हुनेछौँ। अनि हो साँच्चै जब आत्मा र सत्यतामा हामी आराधना गर्दछौँ क्षमाको हृदय लिएर, तब प्रभु येशूले भन्नुभयो जस्तै परमेश्वर आत्मा हुनुहुन्छ अनि उहाँका आराधकहरूले त आत्मा र सत्यतामा आराधना गर्दछ। अनि जहाँ सत्यता हुँदछ त्यहाँ चाहिँ असत्य टिक्नै सक्दैन। असत्य चाहिँ अँध्यारो छ अनि सत्य चाहिँ उज्यालो छ, अनि ज्योतिको किरणमा त्यो पाप टिक्नै सक्दैन। अनि यसै सन्दर्भमा यहाँनिर प्रभु येशूले भन्नुभएको कुरा म तपाईँलाई पढेर सुनाउँछु। यहाँ एउटा मत्तीको पुस्तक 18 अध्यायको 21 पदबाट म सुरु गर्दैछु। यहाँ शीर्षकमा छ, यहाँ भनेको छ निर्दय नोकरको दृष्टान्त। उहाँले दृष्टान्तमा भन्दै हुनुहुन्छ है त, 21 पदबाट। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरा विरुद्धमा अपराध गर्यो भने त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म भन्ने कुरा उनले सोध्दैछ। यहाँ प्रश्न चिन्ह, के 7 पल्टसम्म हुनसक्छ? त्यो समयमा 7 पल्टसम्म दिएर चाहिँ के अब दण्डहरू दिने कुराहरू, अनि के के 7 पल्टसम्म मात्रै भने पत्रुसलाई सोध्दै हुनुहुन्छ। 22 पदले येशूले भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। अब 70ले हामीले 7चोटि गणन गर्दाखेरि, त्यहाँ क्यालकुलेसन गर्दाखेरि 490 पल्ट कुरा आउँदछ भनेपछि 490 पल्ट एकजना मानिसले गल्ती गर्नु सक्छ? यसो विचार गर्नु त। त्यो व्यक्तिले जब 490 पल्ट गल्ती हुनु पुग्छ, 100 पल्ट पनि गल्ती हुनु पुग्छ भने त्यो मान्छे चाहिँ उसलाई सिधै पागलखानामै लान्छन् अथवा उसलाई पागलमै पनि उसलाई गन्ती हुँदछ। एक ठाउँमा एउटा मण्डलीमा गएको थिएँ म, बेलुकाखेरि पुगेको थिएँ। बेलुकाखेरि पुग्दाखेरि एकजना तराईबाट बोलाको मान्छेलाई ल्याउनु भएको छ। अनि उहाँलाई चाहिँ अब मान्छे देखेपछि चिथर्ने, अनि उहाँलाई चाहिँ त्यो कुकुर हाल्ने त्यो फलामको बनाएर चाहिँ त्यो भित्र हालेको थियो। त्यो मानिस चाहिँ एकदम त्यो पागल भयो भने एकदम डर उसलाई बल आउने, अनि मानिसले पनि समाउनु नसक्ने, अनि उसलाई चाहिँ त्यो खोरमा हालिराखेको थियो केही दिनसम्म। अनि सङ्गतिको दिन त्यसरी ल्याउने, उसलाई समाउनुको लागि दुई तिनजना भाइहरू हुनुपर्ने। अनि त्यहाँनिर त्यसरी मैले देखिरहेको थियो, तर पछिबाट त्यहाँ प्रभुले निको पार्नु भएको कुराहरू।
हालेलुया। अनि यहाँनिर भन्नु खोजेको चाहिँ 490 पल्टसम्म कसले गल्ती गर्न सक्छ, सक्दैन। भनेपछि हामीले चाहिँ क्षमा गरिराख्नु पर्ने रहेछ। हामी क्षमाले चाहिँ सम्बन्ध बढाउँदछ र क्षमा दिएन भने चाहिँ मान्छे एक्लो बनाउँदो रहेछ। हामीले 2008 9 10 8 7 8मा आइएसएम गर्दाखेरि त्यहाँ हामीले सुन्दै थियौँ कि पढ्दै थियौँ, क्षमा नदिएको कारणले चाहिँ 70% चाहिँ रोग मानिसको जीवनमा पर्दछ। 70%। अब विचार गर्नुहोस्। र त्यसमा पनि दुई प्रकारको एउटा रोग भइराख्ने अनि डक्टरलाई देखाएपछि यो चाहिँ रोग हो भन्छ। तर एउटा रोग हुन्छ, त्यो रोगले चाहिँ फेरि डक्टरले पत्ता लाउँदैन, केही छैन भन्छ। अब विचार गर्नुहोस्, त्यो चाहिँ त्यो डक्टरले पत्ता नलागेको कुराहरू र दबाई लाउँदाखेरि पनि खाँदाखेरि पनि नहुने कुरा चाहिँ त्यो चाहिँ क्षमा नदिएको कुराहरू। मेरो जेठी सासू पढ्ने अनि उहाँलाई यो दाहिने पाता यो एकदमै दुखिरहेको थियो, यो चलाउन नसक्ने, अनि आउनुभएको थियो, यस्तै गरेर सङ्गति आउनुभएको थियो। अनि प्रार्थना गर्नेको समय आयो, अनि अन्तिममा प्रार्थना गर्नेको समयमा अनि मैले यसरी तलबाट जाएर यसरी प्रार्थना गर्दै थिएँ, अनि हात यसो राखेको त मेरो हातै यो हावाले नै उडाए जस्तो गरेर हावै यो हातै ठेली पठायो। मलाई त्यहाँ राख्नु दिएन, यो हात सकेन, यो यसो गर्दाखेरि यो हातै यस्तो भयो। अनि मैले भने प्रभु किन त्यो मलाई यो हात यसरी फालियो भनेको, यिनले मान्छे कुटेको छ, यो दाहिने हातले क्षमा गरेको छैन, क्षमा दिएको छैन। तिनी चाहिँ मिल्नु खोज्न आउँदाखेरि पनि उसले चाहिँ क्षमा दिएनछन्। अनि अब मैले अब यिनलाई अब मैले भन्नु पनि अप्ठ्यारो भयो। मैले त अब साहस साथ भने दिदी जो तपाईँले पवित्र आत्माले त भन्दै हुनुहुन्छ, तपाईँले यो हातले त मान्छे कुटेको छ, तपाईँले किन क्षमा नदिएको भन्दाखेरि उहाँ एकदमै कामेर रुनुभयो। अनि उतिखेरै उहाँले स्वीकार्दा स्वीकार्दै यो हात चल्न थाल्यो। हालेलुया। अनि क्षमा नदिएको कारणले चाहिँ कति लामो समयसम्म शैतानले चाहिँ दाबी गरिबस्दछ। किनभने हामी शैतानले खेलाइची भन्छौँ, तर शैतान पनि ठुलो छ, त्यसको मुकुट छैन, यत्रो संसार छ, उलटपलाट गरेको छ। ऊ त उत्पत्तिदेखि ऊ पनि सँगसँगै थियो, उसको बारेमा तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। सिर्फ उसले चाहिँ एउटा कानुनी रूपमा उसले दाबी गर्दछ, कानुनी रूपमा ऊ परमेश्वरसँग लड्दछ। उसले यो देशको कानुनले तपाईँ हाम्रो केही गल्ती गर्नुभयो, हामीले क्षमा दिन सक्छौँ, तर यो देशको कानुनले तपाईँलाई क्षमा दिँदैन। उसले फाँसी तोकेपछि फाँसी तोक्यो तोक्यो। त्यस्तै परमेश्वरको राज्यमा पनि हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले क्षमा हुनुपर्छ, हामी तर्फबाट चाहिँ हामी क्लियर हुनुपर्छ। हालेलुया। जब हामी क्लियर हुन्छौँ तब त्यहाँनिर सम्बन्ध बढ्दछ। 2008तिर एउटा बेङ्गली भाइसँग केही वादविवाद भयो। वादविवाद भएपछि अब म त सेवक हो, अब यिनले अब त्यहाँ त तत्तर मम भयो, अब होइन हान्नु चाहिँ मैले हानिनँ, म हान्दिनँ पनि, हात चाहिँ उज्याएको थिएँ होइन, त हान्नुला जस्तो चाहिँ गरेको थिएँ, अब मलाई थाहा छ हान्नु त हुँदैन होइन। अनि अरूले भने हेर नेपाली झक्की हुन्छ त पहिला हानिसक्छन् भनेको थियो। अनि यसो विचार होइन क्षमा त गर्नुपर्छ। अनि मैले उहाँ गएर मैले खुट्टा ढोगेँ, सरी भाइ, मेराको माफ गर्दै मैं गल्ती हो गया भनेर घुँडा टेकेँ। नहीं नहीं भाइ तुम्हारा गल्ती नहीं मेरा गल्ती, ऊ पनि घुँडा टेक्यो। अनि म लम्पसार भएर मैले उब्जा गरेँ, ऊ पनि लम्पसारै भयो। ल दुईजना घोप्टो परेर लम्पसार भयो, गाडी काम गरेको ठाउँमा। अनि ए क्या हुआ क्या हुआ भनेर त्यहाँ मान्छेहरू आउन थाले। अनि उसले पनि सुतेरै हात मिलायो, यसरी घोप्टो पऱ्यो, अनि माफ गरिदियो। त्यहाँ सबै हाँसे, क्या नाटक गरेर आए यिन लोग भन्थे। यहाँ आफूलाई चाहिँ कत्रो अब यहाँ आफू चाहिँ अब प्रभुले देख्नु भएको छ, अब कति दण्ड पो पाइहाले पनि डर भइरहेछ। अनि त्यहाँ अनिखेर त्यो एकदमै उसले पनि क्षमा गर्यो, मलाई क्षमा गर्यो, दुईजना उठ्यो, अङ्कामाल भर्यौँ है। अनि यहाँको सिस्टम के रहेछ भने फेरि यो अङ्कालाई मारेर चापचाप र चुपचुप गर्ने है। अब एकपट्टि यतापट्टि गर्नु परेछ, एकापट्टि, म चाहिँ उतैपट्टि, म त एकैपट्टि होला भने त उसले त यतापट्टि पनि गर्यो। जे होस् त्यहाँ चाहिँ मेलमिलाप भयो, हाम्रो सम्बन्ध राम्रो भयो। हालेलुया। र ती मानिसहरूले बुझेन कि मैले त्यहाँ के गर्दै थिएँ भनेर, होइन भने मैं भन्छ नि होइन, मैं उसका कुछ करेगा भन्छ नि, हिन्दी बोल्न त त्यो त आउँदैन, तर पनि त्यो होइन म पनि यसलाई कुनै दिन देख पख भन्ने हुन्छ नि त। तर त्यो कुरा चाहिँ त्यहाँ नरहेकोले गर्दाखेरि अनि गइन्जेलसम्म पनि त्यो व्यक्तिसँग चाहिँ एकदमै राम्रो भयो।
हालेलुया। भन्नु खोजेको यहाँ पत्रुसले प्रभु येशूलाई भने 7 चोटि चाहिँ क्षमा गरे, त्यसपछि चाहिँ दण्ड दिनुपर्छ भन्ने उसलाई विचार थियो होला। तर प्रभु येशूले त्यहाँनिर कति लामो कति धेरै क्षमा दिनुपर्ने रहेछ भन्ने कुरा गर्नुभयो। अनि क्षमा नदिएको कारणले गर्दाखेरि चाहिँ मानिस डर अनिखेरि उसलाई रिसहरू उठ्दछ, अनि ऊ एक्लोपन हुँदछ, अनि ऊ टाढा टाढा हुँदछ। सङ्गति चाहिँ समूहदेखि क्षमाले चाहिँ मानिसलाई सम्बन्ध बढाउँदै गर्छ है। परमेश्वरले स्वर्गबाट एकलौते पुत्र येशू नाउँ दिइकन उहाँले पठाउनु भयो। उहाँको नाउँद्वारा आज हामी एउटै रगतले हामी यसरी विजय भएका छौँ। आमेन। र अब यहाँनिर नोकरको अनि त्यसपछि प्रभु येशूले भन्दै हुनुहुन्छ, अनि येशूले त्यसरी भन्नुभयो। भन्नु खोजेको चाहिँ त्यत्रो 490 पल्ट गल्ती गर्ने मान्छे त पक्कै पागलखानमै लान्छ होला जस्तो लाग्छ क्या मलाई। अब त्यो केही कन्ट्रोल नगरेपछि त लान्छन्, तर हामी विश्वास गर्नुपर्छ प्रभुले निको पार्नुहुन्छ। हालेलुया। प्रभुले निको पार्नुहुन्छ, प्रभुले निको पार्नु भएको छ। आमेन। र अर्को ठाउँमा प्रभु इलामतिर अनि उहाँहरू राई परिवार हुनुहुन्थ्यो है। अनि उहाँहरूमा दाजुभाइमा झैझगडा भयो। अनि उहाँहरूको यो अंशबन्डा हुँदाखेरि मलाई चाहिँ अलैँची भएको दिनुपर्छ भन्दाखेरि अनि दाजुभाइको झगडा हुँदाखेरि हात छडाछड भयो। त्यसमा पनि त्यो भाइ चाहिँले क्षमा नदिएन। नदिएपछि उनीहरूको एकदमै लामो समयसम्म मनमोटाव भयो, मनमोटाव भयो हुँदा हुँदै हुँदा हुँदै अनि उनीहरूको त्यो हानहान गरेकोले गर्दा पछि क्षमा भएन। पछि जुन हातले हानेको थियो त्यो खुट्टा र हात चाहिँ प्यारालाइज भयो बिस्तारै बिस्तारै पछि। अनि पछि त्यस्तो भयो। अनि त्यस्तो भएपछि अनि कसैले चिसोले भन्यो, पछि डक्टरले चेक गर्दाखेरि यहाँको मूल नसा चाहिँ सुकिसकेको छ, अब केही लाग्दैन भन्ने कुराहरू गर्नुभयो। अब मूल नसा सुकिसकेपछि डक्टरले के लाग्छ त, केही लाग्दैन, अब प्यारालाइज गरेको मान्छे केही पनि लाग्दैन, तर प्रभुमा चाहिँ सम्भव छ। अनि एकजना परमेश्वरको दास त्यहाँ घरेलु सङ्गतिमा जाँदै गर्दाखेरि अनि उहाँले घरेलु सङ्गतिमा जाँदै गर्दाखेरि उहाँ सङ्गति गर्नु बित्तिकै त्यहाँ बस्नु बित्तिकै उहाँले देख्नुभयो कि यो घरमा क्षमाको खाँचो छ, अनि यो प्यारालाइजको चाहिँ यिनले चाहिँ यो भाइले चाहिँ क्षमा दिनुपर्छ भनेर भन्नु प्रभुले अनि भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई भन्नुभयो। अनि त्यहाँ कुराकानी भयो पछिबाट। अनि कति भयो भनेको यति यति वर्ष भयो होइन, दुई ढाई वर्ष भयो भन्दाखेरि अनि तपाईँहरूको बिचमा चाहिँ यसरी भित्रबाट तपाईँले क्षमा दिनुभएको छैन, जब तपाईँले स्वीकार्नुहुन्छ तब तपाईँलाई प्रभुले निको पार्नुहुन्छ। तर अहिले नै निको पार्नुहुन्छ चाहिँ भन्नु सक्नु भएन उहाँले, तर निको चाहिँ पार्नुहुन्छ भन्नुभयो। अब त्यो त दुई दुई वर्षमा नसा सुकेको के निको होला भन्ने होइन, उनलाई पनि त अब भयो नि। तर त्यसरी भन्दाखेरि अनि येशूको नाउँमा अनि त्यो क्षमा नदिने आत्मालाई डाँट्दाखेरि अलिकति छसक्क भएको थियो अरे यहाँनिर, त्यहाँदेखि त जुरुक्कै हिँड्न थालिहाल्यो। हालेलुया। आशिषित हुनुभयो भने तपाईँ ताली बजाइदिनुहोस्। आमेन, हालेलुया। अनि क्षमा भन्ने कुरा चाहिँ जहिले पनि उसले चाहिँ रिस राग उसले राख्दछ। क्षमा नदिएको कारणले गर्दाखेरि त्यो व्यक्ति चाहिँ यस्तो हुँदछ कि कहिलेकाहीँ सुनिन्छ नि है, प्रभुलाई चिन्ने छोराछोरीमा पनि मैले सुनेको छ, त्यसको त अनुहारै देख्नु मन लाग्दैन, त्यो बोलेको सुन्नु मन पनि लाग्दैन, त्यसको अनुहारै हेर्नु मन लाग्दैन। अब सम्झिनुहोस्, तपाईँले त्यो भाइ या बहिनी दाइ या दिदीले त्यसरी भन्नु बित्तिकै तपाईँले सम्झिनुहोस् यो भाइ या दिदीमा चाहिँ घृणाको आत्माले बास गरिसक्यो, यिनलाई प्रार्थना गर्नुपर्छ, यिनले क्षमा कसैलाई न कसैलाई चाहिँ दिएको छैन भित्रबाट भनेर सम्झिनुपर्छ। त्यो क्षमा नदिने नबित्तिकै त्यो घृणाको आत्माले बास गर्दछ प्रिय मित्र। अनि हामीलाई एकदमै कुरा ओसार पसार्ने कुराहरू, त्यो कुराहरू धेरै आउँदछ है, प्रभुको कामलाई बाधा ल्याउँदछ। अब यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ स्वर्गको राज्यको विषयमा, अब यहाँ भन्दै हुनुहुन्छ 23 पदमा है त, 18 को 23 मा, यसकारण स्वर्गको राज्य एउटा राज्यसँग तुलना गर्नु सकिन्छ जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। 24 पद, अब तिनले हिसाब लिन लागे 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। 25 पद, तर त्यस मानिसले तिर्नु नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका स्वास्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। ल हेर्नुहोस्, त्यस्तै होला, ऋण चुकाउने तिनले छोराछोरी सबैलाई त्यहाँ बेचेर चाहिँ ऋण चुकाउने हुकुम दिए। अब यहाँ 26 पदमा, तब त्यस नोकरले घुँडा टेक्यो, तिनका पाउमा परेर भन्नु लाग्यो, मालिक म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु, सबै ऋण चुकाउनेछु।
तब त्यस नोकरका मालिकले ठिटाएर त्यसलाई छोडिदियो र त्यसको ऋण माफी गरिदियो। हालेलुया। अनि त्यस नोकरले है एकदमै नम्र साथ गएर, मालिक अथवा प्रभु धैर्य गर्नुहोस्, म तपाईँको ऋण तिर्ने गर्छु। त्यो सजिलो थिएन प्रिय मित्र। कुनैले पैसा तिर्नु छ भने त्यो बेइज्जत पो गर्छ कि प्रभु म तपाईँको उसले पहिल्यै रोकथाम गरिहाल्छ। यो तिर भन्नेको कुराहरू छ नि एकदम बडा गाह्रो छ। अनि यहाँ नोकरले त्यही भन्नुपर्छ, प्रभु अब बेइज्जतै हुनुला, सबै छोराछोरी बिक्री गरेर चाहिँ बेचेर चाहिँ त्यो ऋण चुकाउनु भने सानो कुरो हो त अनि है। अनि यहाँ चाहिँ मालिकले एकदमै उसले के भन्यो भने माफी गरिदियो। अनि ऊ एकदमै खुसी भयो है, त्यो मालिक चाहिँ राम्रो हुनुहुने रहेछ। अब यहाँनिर अब त्यही नोकरले फेरि यहाँ अर्को घटना गर्छ, हुन्छ अब 28 पदमा, तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेटायो जो त्यसको 100 चाँदीका सिक्काको ऋण थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल भन्यो। कस्तो अब अघि भर्खरै उसको परिवार सबै बेचेर तिर्नु भन्ने चाहिँ उसले त्यहाँ घुँडा टेक्यो, उसले चाहिँ माफी पायो। फेरि ऊ त्यहाँबाट निस्किने बित्तिकै है, मानौँ यहाँबाट चाहिँ आमा उसलाई क्षमा पायो, अब निस्किने बित्तिकै सँगै साथी भेट्यो, उसले त उसँग चाहिँ 100 चाँदीका सिक्का थियो, तर उसलाई उसले क्षमा दिन सकेन। के गर्यो? घोक्रोमा समाइहाल्यो है। यहाँ त्यही भनेछ। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन, गएर ऋण नतिरिन्जेलसम्म उसलाई जेलखानामा हालिदियो। हेर्नु त, उसले पनि माफी गर्नुपर्ने थियो। यो कुरा पनि साह्रै सजिलो त थिएन। अब त्यहाँ उसले माफी पाएर आइसक्यो। म एउटा उदाहरण पनि देखाइहाल्छु, को भाइलाई बोलाउँला है। अब यहाँ फेरि यहाँ घोक्रोमा समय भन्ने हुन्छ। भाइ तपाईँ आउनुहोस् त, तपाईँ हाम्रो झुपसिंह भाइ आउनुहोस् त, उहाँलाई मैले लिएर आएको छु। अब यस्तै तपाईँ बिस्तारै आउनु त, तपाईँ चाहिँ अब बाटोमा हिँड्दै हुनुहुन्छ। अब मानौँ म चाहिँ माफी भएर आएँ, म चाहिँ एकदमै खुसी भएर आएँ। अब मेरो परिवार छोराछोरी सबै नै अब त्यहाँ बेचेर ऋण तिर्नु भनेको थियो, मैले त माफी पाएँ। अब म चाहिँ तपाईँ चाहिँ उता अलिकति कमजोरी भएर आउनुहोस् होइन, तपाईँ चाहिँ अलिकति ऋण परे जस्तै, म चाहिँ एकदम साहस भए जस्तो है, मलाई देख्ने बित्तिकै अलिक कमजोर भयो, पक्कै पैसा माग्छ होला भने जस्तो भएर तपाईँ ऋणमा परे जस्तो, म चाहिँ पुरा आउँदैछु। अनि यसरी आइसकेपछि ए घोक्रो भने यही त, ए मेरो ऋण तिरी भने कति बेइज्जत भयो होला। ल हुन्छ भाइ, धन्यवाद है। घोक्रोमा समाइदियो। अब हेर्नुहोस् त मान्छे, अनि उसले क्षमा दिनु सकेन होइन, यहाँ भनेछ। तर त्यो मानेन र गएर ऋण नतिरिन्जेलसम्म उसलाई झेलखानामा हालिदियो है। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै ऋण तिरिदिन्छु। उसले धैर्य गरेन है, उसलाई त्यो जेलखानामा हालिदियो। अब यहाँ के घटना घट्छ अब हेर्नुहोस् 31मा, त्यसका सङ्गी नोकरहरूले यी सबै देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सबै घटना आफ्ना मालिकलाई बताइदिए है। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन। तब त्यसका मालिकले क्रूर भएर त्यसलाई सबै ऋण नतिरिन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यसै गर्नुहुनेछ। हालेलुया। यस वचन सुनाएर पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अब यहाँनिर उसले त्यो मालिकले पछिबाट उल्टै फेरि उसलाई नै हालिदियो। हेर्नुहोस्, क्षमा नदिएको कारणले गर्दा उसले त्यो क्षमा दिनु पर्थ्यो। अनि इङ्ग्लिस शब्दमा चाहिँ अलिकति सानो गल्ती गर्यो भने सरी भनिहाल्छ, कति राम्रो। अनि म लामो समयसम्म कोरियन मा काम गरेकोले गर्दाखेरि कोरियनहरूले पनि सानो गल्ती गर्यो भने पनि उनीहरूले चाहिँ माफी मागिहाल्दछ। उनीहरूले चाहिँ यसो यहाँ कम्मरदेखि यसो निहुरिहाल्दछ। यो क्षमा भनेको नि सानो पनि हामीले चाहिँ वास्ता गर्दैन, तर जो मान्छेलाई हामी बोल्छौँ नि भनाइ छ नि, बन्दुकबाट निस्केको गोली र मुखबाट निस्केको बोली चाहिँ फर्किँदैन भने हामीलाई साधारण बोली जस्तो लाग्छ, तर त्यहाँ चाहिँ एकदमै लाग्दाखेरि सानो तर भित्र ठुलो दखल परिसकेको हुन्छ। त्यसै कारणले गर्दाखेरि इङ्ग्लिस शब्दमा चाहिँ सानो शब्दलाई पनि सरी भाइ, सरी दाई हैन भन्ने कुरा, सरी बहिनी हैन, सरी दिदी भन्ने कुराहरू है कति राम्रो शब्द छ। त्यसले गर्दाखेरि हामीले चाहिँ क्षमालाई हल्का चाहिँ नसम्झिनु पर्ने रहेछ। त्यसले गर्दाखेरि आज प्रभु येशूले हामीलाई यति धेरै क्षमा दिनुभयो कि हामी चाहिँ नरकको भट्टीमा परिराख्ने अवस्था, तर परमेश्वरले हामीलाई सित्तैमा अनुग्रह गर्नुभयो। हालेलुया। र क्षमा नदिने व्यक्ति नम्र हुन सक्दैन। अरूले तपाईँकै लागि राम्रो गर्यो भने पनि त्यो रिस गर्दछ। तर यो रिसले गर्दाखेरि यो क्षमा नदिने व्यक्तिलाई चाहिँ अभिषेक पनि बिस्तारै बिस्तारै जाने रहेछ। क्षमा नदिन सक्ने मान्छे मैले आँखाले देखेछ कि उहाँ यस्तो राम्रो परमेश्वरको सेवक सेविका हुनुहुन्थ्यो। उहाँले मण्डलीमा अगमबाणीको कुराहरू, भइरहेको कुराहरू, आउने कुराहरू देख्ने, तर सानो गल्ती उनले स्वीकार क्षमा नदिनेको कारणले गर्दाखेरि परमेश्वरबाट टाढिनु भयो है। त्यसले गर्दाखेरि हामी चाहिँ जहिले पनि क्षमा दिने मान्छे चाहिँ तल नुङ्दछ। भनाइ छ नि है, फल फलेको हाँगा चाहिँ जहिले पनि नुहेको हुन्छ भन्ने है। आँपहरू, लिचीहरू हाम्रो गाउँघरमा छ, अम्बहरू है, त्यो चाहिँ फल्यो भने चाहिँ जहिले पनि नुङ्दछ। हामीले क्षमा दिँदाखेरि हामी चाहिँ आशिषित हुनेछौँ र उनीहरू पनि आशिषित हुँदछ। अब यस्तै एउटा घटना बाइबलमा हामी पाउँदछौँ कि पहिलो सामुएल 18 अध्यायको 6 पदमा त्यहाँ एउटा घटना घटेको हामी देख्दछौँ। साउलले त्यत्रो वर्षौँ वर्षौँ त्यो पलिस्तीहरूसँग लडाइँ गरेर उसले जित्न सकेको हुँदैन, तर पछिबाट दाउदलाई आएर त्यहाँ गोलियतलाई मारिदिएको कुराहरू देख्दछौँ। र त्यहाँ हुनु बित्तिकै त्योभन्दा अगाडि अगाडि कति चाहिँ दाजुभाइहरू मरेको थिए र त्यो दाउदले त्यो गोलियतलाई मार्नु बित्तिकै केही समयपछि फेरि त्यहाँ पछि त्यहाँका दिदीबहिनीहरूले चाहिँ अब साउलले चाहिँ हजारौँ हजारलाई ध्वंस गर्यो र दाउदले चाहिँ लाखौँ लाखौँलाई ध्वंस गर्यो भनेर त्यहाँ खैजडीहरू नाचको साथ जाँदै गर्दाखेरि त्यो आवाज सुन्नु बित्तिकै साउल चाहिँ एकदमै रिसले एकदमै चुर भयो। त्यहाँ हामी पढ्दै गयौँ भने 6 अध्यायदेखि उता पढ्दै गयौँ भने त्यसको भोलिपल्ट उसको जीवनमा हानिकारक आत्मा आएको हुन्छ। र त्यसले गर्दाखेरि हामी चाहिँ सबै क्षमा दिने व्यक्ति भयौँ भने नै सबै कुरामा हामी धन्यवादी हुन्छौँ र अरूलाई पनि हामी धन्यवाद दिन सक्छौँ। हालेलुया। र त्यसले गर्दाखेरि आजको वचनको शीर्षक चाहिँ क्षमा। र आज जसरी अघि आराधना गर्दाखेरि कतिले अनुभव गर्नुभयो अनि क्षमा नदिएको कारणले गर्दाखेरि पूर्ण रूपमा आराधना गर्दै गरेको केही प्रभुको छोराछोरी त्यो देखेन मैले। अनि मैले चाहिँ यसरी गर्दै थिएँ, मलाई यो प्रभुमा सधैँ आनन्द आने अघि भने प्रभुको आत्मा मेरो हृदयमा छ, त्यो गीतले चाहिँ एउटा साथीको गेस्टिकै हराएर गयो। हालेलुया। है, उसले त्यो जब त्यो गानाले त्यो क्रुसले चाहिँ एकदमै उसको एकदमै हराएरै गयो। अनि एक हप्तासम्म उसले चेक गर्यो कि ममा त्यो ग्यास्ट्रिक हुन्छ कि हुँदैन है, हावा निस्किन्छ निस्किँदैन, त्यो हुँदै भएन। हालेलुया। है, त्यसले गर्दाखेरि म भन्छु यो चाहिँ हामीले चाहिँ यो जब प्रभुको आत्मा मेरो हृदयमा छ, यो चाहिँ एकदमै उफ्रेर गायो भने नि तपाईँको प्रेसर पनि हराएर जाँदछ, तपाईँको त्यो बिमार पनि हराएर जान्छ, त्यो मलाई त घुँडा बेला बेला दुखिरहेको छ त्यो पनि हराएर जाँदछ है। यही गीतले गर्दा एकजनाको देब्रे घुँडा निकै लामो समय भइरहेको थियो, त्यो पनि निकै भयो। हालेलुया। भनेपछि प्रभुको आनन्द मेरो बल हो भन्ने चाहिँ हामीले एकदमै गाउनुपर्छ। तर यो पनि छ फेरि क्षमा दिन सकेन भने प्रभुको आनन्द मेरो बल, अल्छी लाग्यो है, प्रभुको आनन्द मेरो बल, त्यो चाहिँ बन्धन नखुलेकोले पूर्ण रूपमा प्रशंसा गर्नु सक्दैन प्रिय मित्र। हालेलुया। है, अनि मलाई जोस आउँछ, मेरो कहिले कुनै भिडियो हेर्नुभएको मैले गिटार बजाएर म चुप लाएर सकिनँ है, प्रभुको आनन्द मेरो बल हो, एकदमै त्यो कसरी कसरी उफारिहाल्छ है। त्यो चाहिँ हामी चाहिँ त्यो बन्धनमा पऱ्यौँ भने क्षमा दिनु पूर्ण रूपमा। त्यसले गर्दाखेरि हामी जब प्रार्थना गर्दछौँ, यदि तपाईँलाई टाउकै दुख्यो भने पनि प्रभु मैले कहाँ गल्ती होला, कसलाई के भने होला, पश्चातापी हृदय क्षमाले चाहिँ जहिले पनि पश्चातापी हृदय पनि तयारी गराउँदछ। अनि त्यो तयारी गराउँदै गर्ने कुरामा तपाईँलाई खुल्दै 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 आउनुहुन्छ। हालेलुया। परमेश्वरले वचनमा आशिष दिनुभएको होस्।